Hello everyone, welcome back my another video. आज म तपाईहरुलाई फोटोसपको युज गरेर चाहिँ कसरी हामीले ब्याकग्राउन्ड एड गरिन्छ इमेजमा भन्ने कुरा सिकाउने छु। त्यसको लागि फोटोसप अन गर्नुहोला। मसँग एउटा फोटो छ, यसलाई ओपन गरेर देखाउने छु। यो टाइपको चाहिँ हामीले कसरी एड गर्न सकिन्छ ब्याकग्राउन्ड भनेर। अब फोटोसप ओपन गर्नुहोला। म ओपनमा गएँ, मैले इमेज लिन्छु। मेरो यहाँ डेस्कटपमा छ इमेज, यसलाई मैले ओपन गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ आइसक्यो हाम्रो इमेज। फाइलमा जाउँ, ओपनमा जाउँ। अब यहाँबाट हामीले एड गर्ने ब्याकग्राउन्ड भनेको यो डाउनलोड गर्नुपर्ने हुन्छ PNG file हजुरहरूले। यो डाउनलोड गर्नको लागि हजुरहरूले PNG wings भन्नेमा जान सक्नुहुन्छ। त्यसको लागि म यहाँ देखाउने छु वेबसाइट। मैले यसलाई ब्याक गरिदिएँ। क्रोम ब्राउजरमा जानुहोला। यहाँ PNG wings भन्ने छ, यसलाई ओपन गर्नुहोला। यहाँबाट गएर यहाँबाट हजुरहरूलाई ट्री डाउनलोड सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यो एड हेर्नुहोला, यस पछाडि यहाँनिर हामीले सजिलैसँग डाउनलोड गर्न सकिन्छ यहाँबाट। यो एड रन भइसक्छ, त्यस पछाडि यसलाई क्लोज गरिदिनु होला। मैले यसलाई ब्याक डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँनिर जाउँ। अब त्यसको लागि मैले यहाँनिर ओपनमा गएँ, डाउनलोडमा जाउँ। अब यहाँनिर मसँग इमेजहरू छ, यसलाई ओपन गरेँ मैले। अरूलाई पनि ओपन गर्नु छ, म सबैलाई एकैचोटि ओपन गर्नेछु। अब यो लिनु छ, यो ब्याकग्राउन्ड पनि लिनु छ भने अब ओपन भइसक्यो यहाँनिर हाम्रो। अब यसलाई हाम्रो सबै यहाँ ओपन भइसक्यो। यहाँनिर क्लिक गर्नु होला। यहाँनिर हाम्रो यो इमेज हो, यो इमेज। त्यसको लागि अब यहाँनिर ओपन गरेर मैले यसलाई ड्र्याग गरेर चाहिँ हाम्रो इमेज भएकोमा लगेर यहाँनिर राखिदिन्छु। अब यसलाई हाम्रो लेयर अगाडिमा छ, यो हाम्रो अगाडि लेयरमा आछ भने यसलाई हामीले ब्याकमा लानु पर्यो। सिलेक्ट गरौँ, यहाँबाट यहाँ ड्र्याग गरेर यसरी ब्याकग्राउन्ड पछाडि लान सक्नुहुन्छ इमेजको पछाडि। अब यसलाई हामीले एडजस्ट गर्नु पर्यो यो इमेजलाई भने सिलेक्ट गर्नु होला यो PNG फाइललाई, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर ब्राइटनेस एन्ड कन्ट्रास्ट भन्ने छ, त्यहाँबाट गर्न सक्नुभयो। ह्युज एन्ड सेचुरेसनमा जानु होला। यहाँबाट हाम्रो PNG फाइललाई चाहिँ कस्तो तरिकाको चेन्ज गर्न सक्नुहुन्छ, कलर यहाँबाट हल्का ह्युज बढाउन सक्नुहुन्छ, सेचुरेसन यहाँनिर यसलाई युज गर्न सक्नुहुन्छ। अब यो इमेजलाई हामीले यो PNG इमेजलाई अर्को ठाउँमा युज गर्नु पर्यो, यसलाई कपी गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नु होला यहाँनिर लेयरमा। अनि मैले राइट क्लिक गरेर यहाँ डुप्लिकेट लेयर गर्छु, डुप्लिकेट अनि कपी गर्नु होला, ओके गर्नु होला। अब यसलाई ड्र्याग गरेर अर्को साइडमा लानु होला यसरी। यो साइडबाट स्केल गर्न सक्नुहुन्छ यसरी। यो इमेजमा जाउँ, यसलाई पनि सिलेक्ट गरौँ, यसलाई पनि स्केल गर्न पर्यो भने यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अब अर्को इमेजमा जाउँ, यसलाई पनि ड्र्याग गरौँ, यो ठाउँमा लैजाउँ, यहाँनिर लगेर छोडिदिउँ। अब यो हाम्रो डाइरेक्ट पछाडि आइसक्यो। त्यसको लागि हामीले पछाडि नै युज गर्ने हो यो इमेजलाई भने यसलाई एडजस्ट गर्न सकियो। अब यहाँबाट यसरी यो स्केलिङ गर्न सकियो, घटाउन बढाउन सकियो आवश्यकता अनुसार। यसलाई थोरै एडजस्ट गरिदिउँ। अब फेरि हाम्रो यसको ह्युज एन्ड सेचुरेसन बढाउनु पर्यो। फेरि यहाँ जानु होला, यो इमेजमा क्लिक गर्नु होला, सिलेक्ट हुन पर्यो, यहाँनिर जानु होला, अब यहाँनिर क्लिक गरेँ मैले, म यसलाई यति कलर राख्न चाहन्छु भने अब यसलाई फेरि क्लिक गरौँ, डुप्लिकेट लेयर, ओके, यो साइडमा लैजाउँ, ड्र्याग गरौँ। यो इमेजलाई मैले थोरै सार्न चाहेँ, सिलेक्ट गर्नु होला। यो अर्कै लेयर गयो, यो लेयर हो, यसलाई चाहिँ सिलेक्ट गर्नु होला। सिङ्गल लेयर सिलेक्ट हुनु भयो, डबल लेयर सिलेक्ट भयो भने दुवै सर्ने गर्छ, त्यही भएर चाहिँ सिङ्गललाई चाहिँ सिलेक्ट गर्नु होला। यो इमेजलाई म थोरै साइडमा ल्याइदिन्छु। यसलाई अझै म डुप्लिकेट गर्न चाहेँ, राइट क्लिक गर्छु, डुप्लिकेट लेयर गर्छु, ओके गर्छु। यो साइडमा यसलाई ड्र्याग गरेर थोरै सारौँ। यो ठाउँमा मैले अब ब्याकग्राउन्ड एड गर्न पर्यो, त्यसको लागि म पिएनजी फाइलमा जान्छु। यहाँनिर ब्याकग्राउन्ड हाम्रो कहाँ छ हेरौँ। यो इमेजहरूलाई यसरी क्लोज गर्न पनि सक्नुहुन्छ। यो हाम्रो एड गरिसक्यो अगाडि, अब एड नभएकोलाई चाहिँ राख्नु होला। यो ब्याकग्राउन्ड हो, यसलाई ड्र्याग गरेर यहाँ लैजाउँ अनि यहाँनिर यसरी लगेर राख्न सक्नुहुन्छ। अब यसलाई स्केल गर्नु होला यहाँनिर आवश्यकता अनुसार यसलाई स्केल गरियो। अब यसलाई यो ठाउँबाट ड्र्याग गरेर सबैभन्दा अन्तिममा राखिदिनु होला। यो लेयर हाम्रो सबैभन्दा लास्टमा राख्नु होला, ब्याकग्राउन्ड हो त्यसको लागि। यो ठाउँमा हामीले राखिसक्यो। अब त्यस पछाडि हामीले यो ठाउँमा यो इमेज पनि एड गर्नेछौँ। त्यसको लागि फेरि ड्र्याग गरेर लैजाउँ यहाँनिर यो साइडमा। हाम्रो सेम प्रोसेस हो, अघिकै स्केलमा गएर यसरी घटबढ गर्न सकियो आवश्यकता अनुसार। यो ठाउँमा राखिदिउँ, यो ठाउँमा मैले ओके गरिदिएँ। फेरि म कपी गर्न चाहेँ, डुप्लिकेटमा गएँ, डुप्लिकेट गरेँ, कन्ट्रोल जेड गर्नु होला। यसरी भयो भने कपी भइसक्यो हाम्रो। यो ठाउँमा हामीले लिएर राख्न सकियो यो इमेजलाई। अब यो इमेजलाई हामीले कलरिङ गर्नु छ भने यहाँनिर जानु होला, फोटो फिल्टर भन्नेमा क्लिक गर्नु होला। अब यहाँ कस्तो खालको इफेक्ट एड गर्न चाहनुहुन्छ, कुल इफेक्ट कस्तो खालको चाहनुहुन्छ यहाँबाट एड गर्न सक्नुहुन्छ। फिल्टर भन्ने छ यहाँनिर, यस्तो कुल देखिन्छ यहाँबाट। यहाँबाट कुन चुज गर्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट गर्न सक्नुभयो सजिलैसँग। यो चुज गर्नुभयो भने यस्तो हुन्छ, यो चुज गर्दा यस्तो। यहाँनिर क्लिक गरौँ। अब ब्राइटनेस बढाउनु छ भने ब्राइटनेसमा जानु होला, यसलाई घटबढ गर्न सक्नुभयो। फेरि यहाँनिर क्लिक गरौँ। एक्सपोजर भ्यालु पनि यहाँबाट बढाउन सक्नुभयो तपाईँहरूले, लेभल पनि यहाँबाट बढाउन सक्नुहुन्छ।
यहाँबाट कुन चुज गर्नु, यो पनि चुज गर्न सक्नुभयो। यो इमेज हामीले यतिको क्रिएट गर्यो भने अब यसलाई हामीले सेभ गर्नेछौँ। यसको लागि सेभ गर्नको लागि हामीले हजुरहरूले यसलाई ग्रुप गर्दा पनि भयो, ग्रुप गर्न चाहनुहुन्छ भने ग्रुप गर्न सक्नुहुन्छ। Ctrl+G गरेर ग्रुपिङ गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्ने चाहिँ के गर्नुहुन्छ भने फाइलमा जानु होला, यहाँ एक्सपोर्ट छ, यहाँ एक्सपोर्ट एक्स छ, अब यहाँनिर क्लिक गर्नु होला। अब यहाँ हाम्रो PNG भनिरहेको छ, मैले PNG राख्न चाहेँ, JPG पनि राख्न सक्नुहुन्छ, मैले PNG राख्न चाहेँ अहिले। अब त्यस पछाडि यहाँनिर हाम्रो इमेजको साइज आइरहेछ, यसलाई मैले केही गरिनँ, यही साइजमा छोडिदिएँ। अब यहाँनिर गएर मैले एक्सपोर्ट गरिदिएँ। अब नाम दिएर यहाँ सेभ गर्न सक्नुहुन्छ। मैले यो अलरेडी सेभ गरिसकेको हो, त्यही भएर मैले यो यहाँ 5 नम्बर एड गरिदिएँ। अब म यहाँ डेस्कटपमा सेभ गर्न चाहन्छु भने मैले डेस्कटप सिलेक्ट गरेँ अनि सेभ गर्नु होला। 5 भएको हाम्रो इमेज यहाँ देख्न सकिन्छ। यो हाम्रो इमेज रेडी भइसक्यो। Thanks for watching this video. Like, share and subscribe my YouTube channel.